अब हर्क साङपाङले त भनेअनुसार गर्नु पर्यो।
पर्यो।
यो तरिकाले नगरपालिका चलाउन पाइँदैन, म यहीँबाट भनिदिन्छु। नगरपालिकाभित्र खाने जाँड भाङ धतुरो यो बन्द, स्टार होटलमा गएर भोज भतेर यो बन्द, म यहीँबाट भनिदिन्छु। बालेन शाहलाई पनि म यहीँबाट भनिदिन्छु। अब यही काङ्ग्रेस एमालेलाई त्यो भनेर हुँदै हुँदैन। यो रिसोर्ट कल्चर भन्ने ल्याएकै माओवादीले हो, ऊ त कहिले सुध्रिनेवाला नै छैन। हेर्दा हेर्दै सिद्धिन पनि आँट्यो, यही कारणले हो। त्यो गीतमा त सुरेन्द्र केसीको गालीभन्दा 1 करोड गुणा कडा छ नि त, उसले भनेकै चाहिँ कडा छ। तिमीहरूलाई सुन्न गाह्रो हुन्छ, तर सुन्नुपर्छ तिमीहरूले, किनभने यसलाई नसुनिकन यसलाई नगुनिकन कुनै पनि उपाय छैन। त्यसकारण म बालेन शाहलाई पनि र धरानको हर्क साङपाङलाई पनि भन्छु, तिमीहरू जिम्मेवार भएर काम गर। तिमीहरू अलिकति चाँडै आयो, अब तिमीहरू त्यहाँ काममा जान्छौ, यति घेराउ र यति आक्रमण हुन्छ तिमीहरू कल्पना गर्न सक्दैनौ। त्यो बेला म इलाममा क्याम्पस चिफ थिएँ, 40जना स्टाफ र शिक्षकहरू एकातिर, सुरेन्द्र केसी एक्लै एकातिर। के गर्ने मैले भन्नु त ल? एउटा निर्णय गर्यो, या त त्यो निर्णय त्यहाँ गर्नै दिँदैन, होइन भने त्यो निर्णय नहुँदै बजारमा पुर्याइदिन्छ।
यो बालेन हर्कको अवस्था पनि त्यही हुने सम्भावना छ।
100% त्यही हुन्छ। तँलाई प्रधानमन्त्री तेरी स्वास्नीलाई राष्ट्रपति बनाउनु लागि हामीले हाम्रो पार्टी बलिको बोको भन्नु पर्दैन, दास हुन् यिनीहरू जम्मै त भन्नै सक्दैन नि, बालनहरू आउँछन्, त्यो हो नि स्रोत त।
भन्नै सक्दैन।
अब केशव विस्थापित र द्वारिकलालमा केही फरकै छैन। यिनीहरू मालविका सुब्बा जतिका पनि रहेनछन्। मैले भन्न खोजेको हिरोइनहरू पार्टी प्रवेश गर्ने, सुन्दरीहरूलाई टिकट दिने, सुन्दरीले त सुन्दरताको माध्यमबाट, हिरोइनहरूले कलाकारिताको माध्यमबाट आफ्नो राष्ट्रिय सेवा सञ्चार गर्ने हो नि त। धरानमा चाहिँ जुन धरानको लौरो हो, उसले चाहिँ सुकुम्बासीको प्रश्न एउटा, पानीको प्रश्न अर्को, अनि त्यो जुन बीपी हस्पिटल छ त्यहाँको, त्यो बिरामीसँग जोडिएको विषयवस्तु र त्यहाँभित्रको व्यथिति, विकृति, विसङ्गति, मुख्य रूपमा यी चिजलाई चाहिँ फोकसमा राखेको भन्ने देखिन्छ होइन। अब पानीको हाहाकार हुने त्यहाँ, अनि सुकुम्बासीहरू, अब मैले त्यहाँ 4-5 वर्ष बिताएको हुँ, त्यही ठाउँमा पढेको हो मैले। अनि त्यो जहाँ हस्पिटल छ त्यो चाहिँ ब्रिटिसहरूले बनाइदिएको स्ट्रक्चर हो त्यो।
विभिन्न।
त्यो पहिला ब्रिटिस क्याम्प थियो त्यो, त्यही ब्रिटिस क्याम्पले गर्दा धरान गुल्जार भएको हो। र मैले देख्दा दुईवटा सहर मात्रै सहर भन्न लायक छन्, एउटा पोखरा, एउटा धरान। अरू चाहिँ मलाई एकदमै बिग्रेका बजार जस्तो लाग्छ सहरभन्दा पनि। अलिअलि बरु ललितपुरमा छाँटकाँट छ, भक्तपुरको पनि कुरा चाहिँ गर्छन्, सुनेको छु मैले त्यो भक्तपुरको। तर बाहिरी क्षेत्र हनुमन्ते खोलो इत्यादि भन्ने तपाईँले पनि सुन्नुभएको होला।
हनुमन्ते।
त्यतिको दुर्गन्ध भएको नदी त मैले बागमती पनि पाएको छैन। अब त्यसलाई कस्तो खालको विकास भन्ने, कस्तो खालको सहरीकरण भन्ने, यो परिवेश हो धरानको। अब जहाँसम्म यो गोपाल साम्पाङ होइन के भनेको छ, हर्क साम्पाङको कुरा छ, उनी पनि भूतपूर्व सैनिक परिवारकै भन्ने छ, वैदेशिक रोजगारीमा पनि छिरेको भन्ने छ।
हर्क साम्पाङ।
राई लिम्बूहरूको एउटा विशेषता, राम्रो विशेषता के हुन्छ भने उनीहरू उल्लेखनीय मात्रामा pro people, pro nation, pro culture हुन्छन् र उनीहरूमा अलिकति संवेदनशीलता पनि हुन्छ, मानवीयता पनि अरूको भन्दा राम्रो हुन्छ उनीहरूको, सहकार्य पनि उनीहरू अरूभन्दा बढी नै गर्छन्। मुख्य कुरा त्यागको भावना पनि हुन्छ। राई लिम्बूहरूको यो विशेषता हो। रिसाउँछन् तर तुरुन्त शान्त पनि भइहाल्छन्। त अर्को कुरा चाहिँ दलहरूको ज्यादती देशव्यापी रूपमा अत्यन्तै उग्र र तीव्र। फेरि त्यो दलीयता पनि के को लागि भन्दा त्यही व्यक्तिको लागि मात्रै, ओली भए ओलीको लागि मात्रै, प्रचण्ड भए प्रचण्डको लागि मात्रै, शेरबहादुर भए शेरबहादुरको लागि मात्रै। उनीहरूले दल र प्रजातन्त्रलाई एउटा खास्टो बनाएर ओढे, जसको भित्र चाहिँ दुर्गन्ध र स्वार्थभन्दा परतिर केही पनि छैन, छोरी बुहारी स्वास्नी यस्तो। मलाई लाग्छ धरानमा पनि यो भयो होला, जस्तो काठमाडौँमा पनि भएको छ। जस्तो म आफू भन्छु नि, मैले त्रिभुवन विश्वविद्यालयमा 37 वर्ष पढाएँ, मलाई एउटा गोष्ठीमा पनि उनीहरूले अवसर दिएनन् 37 वर्षमा। अब पत्र पत्रिकामा हेर्नुभयो भने एउटा लेख पनि छापिँदैन, टिभी रेडियोतिर हेर्नुभयो भने एउटा अन्तर्वार्ता पनि बज्दैन। यो सबै दलको नाममा भएको छ, सबै राजनीतिको नाममा भएको छ।
यो त प्रेसको धर्म होइन नि। अस्ति किशोर नेपालले यो भ्यालिड कुरा उठाएका थिए एउटा टिभीमा, होइन? त्यो उनको अभिव्यक्तिको त समस्या त्यहाँ थिँदै थियो, तर त्यसको सन्देश भयङ्कर थियो, किनभने उनको पृष्ठभूमि दलीय हो, दललाई निषेध गर्न उनी सक्दैनथे, यो उनको बाध्यता हो, किनभने उनको धर्म नै त्यही हो। तर एउटा कुरा उनले त्यहाँ के गम्भीर रूपमा उठाए भनेदेखि प्रेस पहिला प्रेस हुनु पर्यो र जसरी एउटा पक्षलाई बोक्ने अर्कोलाई टोक्ने काम भयो, आखिरी उनीहरूले नै विकास गरेको दुष्चरित्र हो नि त्यो। त्यसकारण प्रेस चाहिँ निर्भय मात्रै भएर हुँदैन, निष्पक्ष पनि हुनुपर्छ।
अहिलेको चुनावमा त्यो देखिएरै भनेका थिए तिमीले।
अब देखिने नै थियो, किन लगानी नै थियो नि त, किनभने पार्टिसन जर्नलिजम चल्छ यहाँ। अब राजनीति बिग्रिएको हुनाले कमाउने धमाउने, राजनीतिलाई कमाउने धमाउने बनाएको हुनाले अब मिडियाले पनि त पेट त पाल्नु पर्यो, अनि के गरी पेट पाल्ने त भने त्यसलाई नै माध्यम बनाएर कमाउने धमाउने उसले बाध्य भएर गर्नु पर्यो क्या। किन राजनीति यति बायस छ कि एउटाको मेयर छ मानिलिउँ, अर्को समूहसँग जोडिएको पत्रकारले त विज्ञापन पनि पाउँदैन, अनि उसले चलाउनु त पर्यो होला नि त, उसले पनि आफ्नो संरचना हुन्छ, जीविकोपार्जन गर्नु पर्यो, अब के गर्ने त? त यो पाँचौँ कुरा धरानको हकमा भएर छैटौँ कुरा चाहिँ धरान अब यो जनजाति राई लिम्बू बहुलता भएको क्षेत्र, त्यो चिज पनि खास गरी एमाले चाहिँ दृष्टि नपुर्याएको देखियो।
त्यो ठाउँ अलिकति एमालेकै गढ हो कि भन्ने एउटा अनुसन्धानका हिसाबमा पनि देखिन्छ। एमाले भएको ठाउँमा अलिक बढी यस्तो भएको हो त स्वतन्त्रता
होइन, गढ त अब काठमाडौँ त्यो असन बजार नेवारको गढ, केशव विस्थापितको गढ भन्थे, काम गरेन नि गढले। किर्तिपुर भन्दा ठुलो नेवारको गढ अर्को कहीँ होला त?
हो नि।
खोइ त त्यहाँ पनि त केसी भन्ने एकजना सांसद छन् त त्यो क्षेत्रमा। यो गढ सड भन्ने कुरा मलाई लाग्छ
अब चाहिँ आएर
या मतलब गलत बुझ्दैछौँ हामी। मान्छेभित्र जातीय भावना, संस्कार यस्ता कुराहरू छन्। जस्तो गढकै कुरा गर्ने हो भने त जसले यहाँ गुठीको कुरा उठाएको थियो, जो गुठी आन्दोलन उठेको थियो, त्यो गढले त त्यो गुठी प्रवृत्तिलाई प्रवर्धन गर्नुपर्ने थियो नि त। जस्तो गढकै कुरा गर्दाखेरि मैले पहिला पनि एक ठाउँमा बोलेको थिएँ, मङ्का खल इत्यादि मार्फत त्यो गढको कुरा उठाएको भनेको त पद्मरत्न तुलाधरले हो नि त। पछि उनीहरूले पद्मरत्नलाई नै हराइदिए, क्रमशः पद्मरत्न तुलाधर पछि पर्दै जानुभयो र अन्तत दिवंगत हुनुभयो। गढ भन्ने चिजले पनि कामै गर्दैन यहाँ। त्यसकारण गढ भन्ने कुरा अर्कै छ। मुख्य कुरा चाहिँ के भने त्यो गढका प्रति न्याय गर्ने कि नगर्ने भन्ने भयो।
धरानमा न्याय भएन र अहिले यो जन्मियो त लौरो।
अब न्याय नभएको अनुभूति भएपछि एउटा व्यक्तिले चाहिँ आफूलाई स्वतन्त्र रूपमा बाहिर ल्याउन खोज्दा वस्तुगत र मनोगत स्थिति दलहरूको प्रतिकूल बनेकै थियो। त्यो प्रतिकूलतालाई जस्तो इटरीमा तपाईँ हेर्नुहोस् न, इटरीमा गढको सानो अंश छ त्यहाँ, तर त्यो गढको बिम्ब बनेको जुन द्वारेकलाल चौधरी भन्ने त्यहाँ मेयर भएका थिए, अत्यन्त एग्रेसिभ र अराजक प्रवृत्तिको मान्छे, गढको नाममा मेयर भए।
हो
तर त्यसपछि उनले एउटा पनि सामाजिकता र हार्दिकता देखाउन सकेनन्। पार्टीले एकदम सही निर्णय गर्यो, उनलाई किनारा लगाइदियो। किन? त्यो अराजक प्रवृत्तिलाई दुरुत्साहन गर्नै थियो। त्यो नगर्नाले यहाँ केशव विस्थापित चिप्ले नि त।
हो, त्यही इक्जाम्पल हो यो।
त्यही इक्जाम्पल, केशव विस्थापित र द्वारिकलालमा केही फरकै छैन नि। केशव विस्थापित त मुखैले पछि परेका हुन् नि,
दसैँ लागेको छ उनलाई भने जस्तो अहिले
होइन? अब त्यसलाई जे भनौँ, तर मान्छे नेतृत्वमा आउने मान्छेले संयमित हुनुपर्छ, जिम्मेवार हुनुपर्छ। तपाईँले हेर्नुभयो नि, त्यो तपाईँलाई म अनुरोध पनि गर्छु, मालविका सुब्बाले जुन यो काण्डमा, सुस्मिताको काण्डमा जे लेखेर पठाइन्, त्यो मलाई लाग्छ 10 वर्षकै सबभन्दा राम्रो लिट्रेचर हो नेपाली वाङ्मयमा।
सुब्बा सुस्मिताको काण्ड के रहेछ डाक्टर साहब त्यो लिटरेचरमा थोरै भनिदिनुहोस्, जनतालाई बुझाइदिनु हजुरको विश्लेषण।
तपाईँले पढ्नु भएको छैन? त्यहाँ उनले चाहिँ त्यो जो दुर्घटना हुन पुग्यो, त्यो दुर्घटनाको नैतिक जिम्मेवारी अन्तर्हृदयबाट नै म स्वीकार गर्छु र म जहाँ छु त्यो लायक छैन र म आफूलाई जिरोमा लगेर उठाउने प्रयास गर्छु र म सार्वजनिक जीवनमा त्योभन्दा अगाडि तपाईँहरूले माफ दिनु भएन भने त्योभन्दा अगाडि म देखा नै पर्दिनँ भनेको छ। So beautifully written she has. वास्तवमा मलाई उनीसँग भेट्न मन छ।
अहिले एट्याक उनीलाई माथि भयो बढी।
गल्ती भएको नि छु बाबु, गल्ती भएपछि त, तर यो विधिबाट उनले माफ पाउने सम्भावना हुन्छ। मैले भन्न खोजेको चाहिँ दलहरूले त्यो विधि अवलम्बन गरे, केपी ओलीले त्यो विधि अवलम्बन गरेनन्, केशव स्थापितहरूले त्यो विधि, यिनीहरू मालविका सुब्बा जतिका पनि रहेनछन्। मैले भन्न खोजेको त्यो उनले एकदम विनीत भावमा मबाट गल्ती भएको छ, मैले त्यो गल्ती नगरिदिएको भएदेखि यो काण्डले यति विकराल रूप लिने थिएन जो उनले पनि भनेको छ।
यो
बरु उनको प्रस्तुति बरु मलाई ठिक लागेको छैन, तर मलाई ठिक लागेको छैन यिनको प्रस्तुति मलाई ठिक
सुस्मिताको प्रस्तुति ठिक लागेन। उनको त आक्रोश रहेछ नि डाक्टर साहब, 10 वर्षदेखिको भित्रको पीडा,
होइन, त्यतिले मान्दैन। त्यो उनको ओरिएन्टेसन र उनको पर्सनालिटीमा पनि प्रब्लम छ,
डिप्रेसनको कुरा पनि आयो पछि।
त्यतिले मान्दैन, पटक्कै मान्दैन उनको। किनभने त्यहाँ त लागु पदार्थ सेवनको कुरासम्म आएको छ, त्यो एकदम खतरनाक सङ्केतहरू त्यहाँ देखिएका छन्। उनीमाथि चरम अन्याय भएको छ, जसले यो अन्याय गरेको उनलाई हदैसम्म कारबाही गरिनुपर्छ भन्ने कुरोमा मेरो डिबेट छैन। तर म चाहिँ मालविका सुब्बाको कुरा मात्रै गर्दैछु, किनभने उनले आफ्नो कमजोरीलाई अन्तर्हृदयबाट स्वीकार गरिन् र म आत्मसात गर्छु भनिन्। भन्दैन नि मान्छेले, एकदम गनाएर एउटा फोहोर व्यक्तित्व लिएर हिँडेको हुन्छ, तर यस्तो खास्टो ओढेको हुन्छ, त्यो भित्र के छ भन्ने कुरा त्यो खास्टोले अझ ऊ सेन्ट लगाएर हिँड्छ, बास्ना आइराखेको हुन्छ, तर यति दुर्गन्धित हुन्छ हो। जस्तो आर्जु देउपाकै कुरा गरौँ न, हेर्नुहोस् त उनले दुईवटा बोली बोलेकी छिन् चुनावको क्रममा। एउटा हारेको ठाउँमा हामीले बजेट पठाउँदैनौँ, अर्को जितायो भनेदेखि एउटा वार्डबाट 6 जनालाई मलेसिया निःशुल्क पठाइदिन्छौँ। हेर्नु त, पिएचडी गरेको, अमेरिका बसेको, इसिमोडको निर्देशक भएको, फर्स्ट लेडी भएको महिलाको बोली हेर्नु त बाबु, यसको सापेक्षतामा अनि मालविका सुब्बाको त्यो लेख हेर्नु। यसकारण मलाई भित्रैबाट यो केटीलाई चाहिँ एकचोटि भेट्नुपर्ने भन्ने लाग्यो मलाई। संसारले उसलाई लखेटिराखेको छ, तर मैले पहिले भनेको नि पल्सा प्रकरणमा अब यो हुन्छ है यहाँ भनेर, अब आउनु थालेको थाल्यो नि एकपछि अर्को 100 भन्दा बढी आउँछन् यस्ता घटनाहरू।
सुरु भयो, एकपछि आइसक्यो।
अब किन यो नगर्ने मान्छे छैन क्या नेपालमा? यस्तो घटना नभएको घर छैन नेपालमा।
तर सुस्मिता जस्ता अन्याय पीडित त भएका छन् नि धेरै।
100 भनेकै त्यही हो, तिनीहरू नै हुन्, पीडित तिनीहरू हुन्, पीडक हामी हो नि त। हामी जम्मै त्यो गर्ने खालको संस्कार भएका मान्छे छौँ क्या। मैले भन्न खोजेको कुरा यो, किनभने यस्ता किसिमका प्रवृत्तिहरूलाई प्रोटेक्सन दिनुपर्ने हो राजनीतिले। राजनीति यस्ता चिजको चाहिँ वाहक भयो। हिरोइनहरू पार्टी प्रवेश गर्ने, सुन्दरीहरूलाई टिकट दिने, सुन्दरीले त सुन्दरताको माध्यमबाट, हिरोइनहरूले कलाकारिताको माध्यमबाट आफ्नो राष्ट्रिय सेवा सञ्चार गर्ने हो नि त। तपाईँले तपाईँको ठाउँबाट देशको सेवा गर्ने होइन, मैले मेरो ठाउँबाट देशको सेवा गर्ने होइन।
जस्तै हजुरले रविन्द्र मिश्र, ध्रुव सुन्तलीलाई पनि भनिराख्नु भएको थियो यस्ता कुरा त।
अनि मैले आज भनेको हो र रविन्द्र मिश्रले चाहिँ तपाईँले के भन्न खोज्नुभएको भनेर मलाई त्यो बेला भनिदिएको भए आज रविन्द्र मिश्र राष्ट्रिय नेता हुन्थे, ग्यारेन्टी हुन्थे क्या। तर होइन, उनको त अहङ्कार हो र उनी अहङ्कार मात्रै उनीभित्र थियो, राजनीति थिएन।
त्यही बोलीले गर्दा होइन, अहिले यो जिरो अवस्थामै हुनुपर्ने थिएन।
मलाई त्यही बेला थाहा थियो, किन राजनीति भनेको कम्प्लिकेटेड चिज हो। बोकेको कुकुरले मृग मर्दैन, यिनी मिडियाले बोकेको छ कतिलाई। अब अहिले बाबुराम अस्तित्वको लडाइँ लड्दैछन्। कतिचोटि मैले बाबुरामको प्रश्न उठाएँ, तर तपाईँले के भन्नुभएको भनेर आजसम्म नै सोधेको छैन। यत्रो अहङ्कार छ बाबुराममा, तपाईँ कल्पना गर्न सक्नुहुन्न। हिसिलामा त्यो छैन, एकदमै सामाजिक छिन् हिसिला, तर उनको बदनामी मात्रै छ बजारमा। प्रस्तुतिमा फेरि धेरै फरक पर्छ, उनको पनि प्रस्तुति समस्याजनक हुन्छ, व्यक्तित्व पनि उनको समस्याजन्य देखिन्छ। सब कुरालाई चाहिँ म्यानेज गर्नुपर्छ।
त्यसकारण म भन्दै थिएँ धरानको कुरा, मलाई एकजना भाइले डाक्टर साहब गोपाल कि के नाम भन्नुभयो, हर्कको पनि कुरा उठाइदिनु पऱ्यो भन्दै थिएँ, तपाईँले मलाई मौका पनि दिनुभयो।
हर्क राई।
त्यसपछि उनले चाहिँ ती एजेन्डाहरूलाई चाहिँ राखेर समाजमा आउनु साह्रै ठुलो सन्देश दियो धरानको प्रकरणले, किनभने व्यक्तिले केही गर्न सक्दैन भन्ने खास गरी राजनीतिमा
जस्तै अहिले क्लिप आएको छ नि हर्क राई जुन स्याम्पाङले लाइट खोज्दै पत्रकार र राम्रो मान्छे खोज्दै हिँड्ने बाटोमा त्यसरी प्रचार गरे, अहिले आएर उनलाई खोज्न थाले भन्ने कुरा यस्तो किसिमको समाजमा आएको थियो। वास्तवमा बुझेरै भनेको रहेछन् हर्क राईले, होइन?
होइन। हर्क राईको एउटा प्रतिबद्धता हो, उनको एउटा सोच हो, उनको गीत पनि मैले सुने
गायक पनि रहेछन्।
र त्यो गीतमा जे कुरा भनिएको छ सुरेन्द्र केसीले ती कुराहरू नभनेको त होइन नि, ती कुराहरूलाई सुरेन्द्र केसी गाली गर्दै हिँड्छ भने नि त्यहाँका लठुवाहरूले। त्यो गीतमा त सुरेन्द्र केसीको गालीभन्दा 1 करोड गुणा कडा छ नि त, उसले भनेकै चाहिँ यो कडा छ, तिमीहरूलाई सुन्न गाह्रो हुन्छ तर सुन्नुपर्छ तिमीहरूले, किनभने यसलाई नसुनिकन यसलाई नगुनिकन कुनै पनि उपाय छैन भनेको छ उनले। यसरी उनी एउटा योजना लिएर आएका छन्। त यो कुरा त हर्क साम्पाङले त 2 वर्ष अगाडि 3 वर्ष अगाडि मात्रै कुरा गरेको छ, मैले त 25 वर्ष अगाडिदेखि यो कुरा लगातार भनेर आएको छु। तर समाजले के गर्यो भने सुरेन्द्र केसी के भन्दैछ कहिले भनेन नि। अब यहाँ पनि तपाईँ अनेक गोष्ठीहरू हुन्छन्, अनेक सभाहरू हुन्छन्, अनेक सम्मेलनहरू हुन्छन्, अनेक निर्वाचन आयोग पर्यवेक्षणहरू हुन्छन्, मानव अधिकार कर्मीहरू हुन्छन्, कानुन सम्बन्धी हेर त यो जुन अहिले यो 18 वर्षको कुरा छ, मुलुकी ऐन संशोधनको कुरा हो, म आफै हिस्ट्रीको प्रोफेसर हुँ नि त, तपाईँको यसमा के छ कहिले पनि भनेन नि त यिनीहरूले।
संसदमा कुरो त यसो उठाउँछन्, जस्तै बलात्कारको ए सुस्मिता सानो कुराले उठ्न त उठो, संशोधन गराउने प्रयास गर्न सक्छन् त अब?
होइन, त्यसको अर्थै छैन। यहाँ अहिले त्यसो भन्नु ल भन्नु न, तपाईँ यही भन्नु न, यो बच्चीमाथि भएको अपराध कत्रो, पल्साले गरेको अपराध कत्रो, ल मलाई एकचोटि अर्थाइदिनु त। आज पल्सा कहाँ छ अनि यो केसमा के भन्छन् यिनीहरू नै, यिनीहरू सुन्दरी भन्नेहरू नै के भन्छन् ल हेर्नु त। ढ्याप्पै उनीहरूले चाहिँ परोक्ष रूपमा यसमा चाहिँ यो बच्चीलाई प्रहार गरिदिए, जनमत बाँडियो, 50% एउटा धारणा लिएर आएको छ, 50% अर्को धारणा लिएर आएको छ। तर पल्साको केसमा लार्जली पल्साको विरुद्धमा उनीहरू खनिएका छन्। मैले त्यही बेला भनेको थिएँ यो जेन्डरको प्रश्न होइन, यो विचारको प्रश्न हो, यो दृष्टिकोणको प्रश्न हो। अब मालविका सुब्बा त्यहाँ फसिन् कि फसिनन्?
मजाले फसिन् नि,
उनी आफै महिला अधिकार, महिला इम्पावरमेन्टको चाहिँ अभियान लिएर हिँडिराखेकी छिन्, उनी आफै त्यो कुकर्मको मतियार छिन्।
संयोजकै रहेछ।
भनेपछि यो जेन्डरको कुरा रहेछ त यो। तर महिलाहरूका फोरमहरूमा कहिले सुरेन्द्र केसी भने त? जहाँ जहाँ महिलाहरूको फोरममा म पुगेको छु त्यहाँ जहिले पनि झगडा भएको छ मेरो, यही कारणले। उनीहरू सुन्न पनि तयार छैनन्, उनीहरू त्यहाँ भिन्न मत त उनीहरू सुन्नै तयार छैनन्। किन? आज एकजना अर्को पनि मैले महिलाको सुनिरहेको थिएँ, उनले चाहिँ यो तिनीहरूलाई त्यसरी नभनौँ, तर जुन घरलाई चाहिँ प्रहार गर्ने, घर बिगार्ने, घर भाँड्ने, पारिवारिक द्वन्द्वको अब वाहक बन्ने भनौँ, कारक बन्ने भनौँ, शिकार भएका भनौँ, जे भनौँ, किन कसैलाई म एक थरीलाई मात्रै म उभ्याउन अथवा एक्सपोज गर्न चाहन्न, ती मानिसहरू यो कर्ममा लागेका छन् भनेको छ त्यो अर्को एउटा बहिनीले, जो बालशाहको के पल्सा भनेर सायद उनलाई पनि थुन्यो क्यारे अस्ति नै प्रहरीले। उनको के भनाइ छ भनेदेखि यो बलात्कार भनेर लोग्ने मान्छेको मात्रै टाउकामा हाल्नुमा बहादुरी छैन, पटक पटक बलात्कार हुँदैन, बलात्कार त एकपल्ट हुन्छ, 8 वर्षसम्म कहाँ बलात्कार हुन्छ भन्ने तर्क ल्याइराखेकी छिन् होइन। म त्यहाँ जान खोजिरहेको छैन, म कहाँ जान खोजिराखेको छु भनेदेखि हामी यस्तो प्रश्नमा पनि विभाजित भइदिउँ, दुर्भाग्यले यो प्रश्नमा पनि विभाजित भइदिउँ। र बरु त्यही बहिनीले भनेको कुरा मलाई राम्रो के लाग्यो भनेदेखि यथार्थमा अर्को पनि मैले यो मिसवालाकै मैले बिहान सुनिरहेको थिएँ, मिसमा चाहिँ कम्पिट गरिन् तर उनलाई काहीँ पनि स्थान दिइएन। पछि जसले त्यो कन्डक्ट गरेको थियो तँलाई म मन पराउँदिनँ थिएँ, त्यस कारण तँलाई मैले इग्नोर गरिदिएको थियो भनिदियो 10 वर्षपछि गएर। र उनी के भन्छन् भने यो बजार गर्ने कुरा रहेछ, यो गर्नुको केही अर्थै छैन, उनी त्यो भन्। अब महिलाहरू पनि मुखर ढङ्गले आउन थाले।
महिलालाई पत्रै पत्रै गरेर नाङ्गेजार बनाएर मञ्चमा उभ्याउने कुरा कहिले सुन्दरी प्रतियोगिता हुन्छ? यो त महिला नङ्ग्याउने प्रतिस्पर्धा हो। यो त छोरी चेलीलाई मञ्चमा नङ्ग्याएर तपाईँ आफ्नो छोरीलाई, आफ्नो बुहारीलाई, आफ्नो श्रीमतीलाई त्यहाँ गएको हेर्न चाहनुहुन्छ? तपाईँलाई त उसको सुन्दरता मात्रै चाहिएको छ, ऊ चाहिएको छैन नि त।
तर मिस नेपालबाट विश्वमा सम्म नाम लेखाउनेसम्म जाने क्षमता त देखिन्छ नि फेरि प्रदर्शनका हिसाबमा।
होइन, त्यो के का लागि भन्ने कुरा आयो नि। तपाईँले पत्रकारिता त गर्नुहुन्छ, म बोलिराखेको त हुन्छु, तर यो के का लागि भन्ने प्रश्न पनि आउँछ होला नि त। उनीहरूको सुन्दरता के का लागि? उनीहरूले नेपाललाई विश्वमा, जस्तो तेन्जिङ शेर्पा हिमाल चढे, केही पनि समस्या थिएन नि। त्यसको पर्सिपल्ट उनले भारतीय नागरिकता लिएर दार्जिलिङ छिरे। अब के अर्थ रह्यो त यसको? हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा भनेर हामी यहाँ उनको लागि एउटा बिम्ब बनाउँछौँ। स्वयं तेन्जिङ शेर्पाले चाहिँ नेपाल माया मारेर भारत पसेको वर्षौँ भइसक्यो। यो मैले बोल्दा एउटा म ठमेलकै हुँ भन्थ्यो एउटा भाइ, तपाईँको म एकदम विचार सुन्थेँ, मलाई यो तपाईँको विचार एकदम राम्रो लागेन भन्यो। सत्य त यही हो नि। त्यस कारणले यो सब चिजहरूलाई हामीलाई त पार्टीमा काम गरेको हुनाले अलिकति सजिलो पनि छ। पार्टीले चाहिँ हामीलाई के सिकाउँथ्यो, विचार र दर्शनले चाहिँ हामीलाई के सिकाउँथ्यो भने मान्छेलाई घटनामा हेर्ने होइन, मान्छेलाई समष्टिमा हेर्ने हो। तपाईँ एउटा मिस्टेक गर्न चुक्नुभयो, एउटा गल्ती तपाईँबाट भयो, तपाईँको सबै कुरा यो हो भन्ने होइन। पटक पटक त जस्तो केशव स्थापित, यो निर्वाचनको सन्दर्भमा जति पनि केशव स्थापितले अभिव्यक्ति दिनुभएको छ, एक ठाउँ र एक शब्द पनि उहाँले उपयुक्त अभिव्यक्ति दिनुभएको छैन, सिद्धो कुरा। तर सिर्जना सिंहले फेरि एक ठाउँ पनि चुक्नु भएको छैन, सिद्धो कुरा। तर उनको दुला चुकेको हुनाले दण्डित भएन उनी, सिद्धो कुरा। यस्तो हुन्छ कि बाबु, कहिलेकाहीँ एउटै घटनाले पनि समाप्त हुने कुरा हुन्छ, कहिलेकाहीँ अनेक घटनाहरूले मान्छेलाई। त्यसकारण भनाइ नै छ के भने तपाईँ आफ्नो भाग्यको निर्माण त गर्न सक्नुहुन्छ, तर तपाईँले भने जसरी होइन। मलाई यहाँ आउला, प्रोफेसर आउला, सोसियल मिडियामा आउला, मिडियाले यस्तो लखेट्दा लखेट्दै पनि म यहाँ पुग्ला भन्ने मैले कहिले पनि सोचेको थिएन। कति लखेट्यो त मलाई यो देशको मिडियाले, कति निषेध गर्यो त। तर अहिले चाहिँ विकल्प आयो।
स्वतन्त्र उम्मेदवार जस्तै
हजुर, यहाँ स्वतन्त्र उमेदवार जस्तो यो विकल्प आयो।
होइन,
यिनीहरूले दिएको होइन नि, यो त प्रविधिले दिएको होइन हो नि, साम्यवादले दिएको हो र यो त पुँजीवादले नै दिएको हो नि त। यो कुनै वाङ्मयले, कुनै साहित्यले दिएको हो र यो त प्रविधिले दिएको हो। त्यसकारण मेरो जहिले पनि जोड कहाँ हुन्छ भने विज्ञानमा हुन्छ, अनुसन्धानमा हुन्छ, अध्ययन चिन्तन मननमा हुन्छ। म यो आधारित कुरामा लाग्दिनँ नि। मलाई नि दलमा पस, दल खोल, राजदूत हो भनेर त दिनको 10वटा आउँथ्यो। यहीँ पनि मलाई साथीहरूले के भन्थ्यो भने तपाईँलाई हामीले भनेको समयमा निर्णय गर्नु भएन, आज तपाईँ बालेन शाहको ठाउँमा तपाईँ हुनुहुन्थ्यो भन्छन्। म लोभिएको छुइनँ नि। मलाई अहिले पनि के लागिरहेछ भने यो बालेन शाहहरूको प्रकरण अलिकति छिटो भएको छ। त्यसकारण म बालेन शाहलाई पनि र धरानको हर्क साङपाङलाई पनि भन्छु, तिमीहरू जिम्मेवार भएर काम गर, तिमीहरू अलिकति चाँडै आयौ, अब तिमीहरू त्यहाँ काममा जान्छौ, यति घेराउ र यति आक्रमण हुन्छ तिमीहरू कल्पना गर्न सक्दैनौ। त्यो बेला म इलाममा क्याम्पस चिफ थिएँ, 40जना स्टाफ र शिक्षकहरू एकातिर, सुरेन्द्र केसी एक्लै एकातिर। के गर्ने मैले भन्नु त ल? एउटा निर्णय गर्यो, या त त्यो निर्णय त्यहाँ गर्नै दिँदैन, होइन भने त्यो निर्णय नहुँदै बजारमा पुर्याइदिन्छ।
यो बालेन हर्कको अवस्था पनि त्यही हुने सम्भावना छ।
100% त्यही हुन्छ। त्यसकारण यो चिजलाई बुझेर उहाँ जस्तो धरानमा भनौँ न, अब उसले त्यो गर्ला भन्ने यिनीहरूले कल्पना गरेर त बिग्ने भए एमाले हाल्ला, काङ्ग्रेस आउँछ, उनीहरूको यति त्यो सोचाइ,
त्यही थियो,
करोडौँ करोड रुपियाँ खर्च हुन्छ, भिडमभाड हुनुपर्छ, त्यहाँ केही छैन, हर्कको के गर्छ र
जसले पैसा खर्च गर्छ त्यसले गर्छ, उसले एक रुपियाँ खर्च नगरी जितेछ अहिले।
यो भन्थे, यस्तो थियो। अब हठात अब त्यो नगरपालिकामा हर्क साङपाङ छिर्ने बित्तिकै अब के हुन्छ त्यहाँ, पुरै त्यहाँभित्रको कर्मचारी तन्त्र एकदम संरचना नै उनीहरूले के भने नष्ट भ्रष्ट बनाइसकेका छन्। एकजना मान्छे पनि त्यहाँ चाहिँ निष्ठाले काम गर्दैन। तपाईँ त्यो नहुने बित्तिकै ऊ उदास भइहाल्छ। अब नगरपालिकाको मेयर आउला त्यहाँ, अनि त्यहाँबाट चाहिँ होटल धरानबाट चाहिँ पिज्जा जाम इत्यादि खानेकुरा, हेभी खानेकुरा अनि लिन पठाउला मलाई, त्यहीँबाट 10 रुपियाँ गोजीमा हालौँला अनि मस्तीले खाउँला, सके त बेलुका कटलेटै होला, सम्पूर्ण होला भनेर चाहिँ प्रतीक्षा गरेर बसेकोमा त अब आइदियो त्यहाँ हर्क साङपाङ। अब हर्क साङपाङले त भनेअनुसार गर्नु पर्यो, यो तरिकाले नगरपालिका चलाउन पाइँदैन, म यहीँबाट भनिदिन्छु।
पर
नगरपालिकाभित्र खाने जाँड भाङ धतुरो यो बन्द, स्टार होटलमा गएर भोज भतेर यो बन्द, म यहीँबाट भनिदिन्छु। बालेन शाहलाई पनि म यहीँबाट भनिदिन्छु। अब यही काङ्ग्रेस एमाले त्यो भनेर हुँदै हुँदैन। यो रिसोर्ट कल्चर भन्ने ल्याएकै माओवादीले हो, ऊ त कहिले सुध्रिनेवाला नै छैन, हेर्दा हेर्दै सिद्धिन पनि आँट्यो, यही कारणले हो। यिनीहरूमा त सुधार आउने कुनै सम्भावना नै छैन। तर अब सुधारको भाग यिनै मान्छे देखा परे।
धनगढीमा एकजना हमाल पनि आए।
अब हमालको पनि आइराखेको छ होइन, व्यक्तिगत रूपमा उनको बारेमा पनि मलाई थाहा छैन, म आशा गर्छु ठिकै होला होइन। त यो आउने कुरा भन्दा पनि मेरो जोड कहाँ हुन्छ भने यिनीहरूले त्यो आगमनलाई तात्विक बनाउनु पर्यो र जनतामा एउटा ढाडस र एउटा आश्वासन दिन सक्नु पर्यो भने समाज बदल्नको लागि, नगर बनाउनको लागि दलै चाहिन्छ भन्ने कुरा छैन, होइन। उनीहरूले नगरे पनि हुन्छ, तर उनीहरूले गरेको देखिनुपर्छ। न्याय गरेर मात्रै हुँदैन, गरेको पनि हुनुपर्छ भन्ने छ।
भनेपछि हर्क र बालेन जस्तालाई चुनौती धेरै देखिन्छ अब।
चुनौती बाहेक त्यहाँ केही पनि छैन, केही नै छैन अर्को केही क्या पिटिक्कै के गर्नुहुन्छ तपाईँ? ठ्याक्क त्यहाँभित्र गयो तपाईँ, शेरबहादुरकै कुरा गर्नुहोस् न, जहाँ जहाँ गएका छन् शेरबहादुर बदनाम भएर आएका छन्, कारण यही हो नि त। जस्तो बिबिसीको अन्तर्वार्तामा गए, त्यो बदनामी उनको अहिलेसम्म छ।
अच्छा,
त्यसपछि अस्ति चाहिँ लुम्बिनीमा गए एउटा कार्यक्रममा, त्यो बदनाम अब जीवनभरि रहन्छ। त यो थाहा पाएपछि त सचिवालयले शेरबहादुरलाई कसरी व्यवस्थापन गरिदिने भन्ने कुरा सोच्नुपर्छ कि पर्दैन? छोडिदियो शेरबहादुरलाई चाहिँ। अब हेर्नु त शेरबहादुरको कस्तो छवि बाहिर आएको छ। यिनीहरूलाई लज्जाबोध हुनुपर्ने, देशको प्रधानमन्त्री यस्तो छ, लज्जाबोध गर्नुपर्ने। हाम्रो डेमोक्रेसी यस्ता मान्छेले नेतृत्व गर्छ, पार्टीले प्रश्न उठाउनु पर्दैन। अब तपाईँले रिटायर भए पनि हुन्छ भन्न सक्नु पर्यो नि। जुन काम बालेन शाह र हर्क साङपाङहरूले अहिले गरिरहनु परेको छ, यसको कारण त यिनीहरू नै हुन् नि। दलभित्र दुईवटा मैले भनेको छु नि, कि दोस्रो पिँढीले कि स्वाभिमानी कार्यकर्ताले। के कारणले तपाईँले पार्टी फुटाउनु भएको? शेरबहादुरले पनि पार्टी फुटाएको, किन पार्टी फुटाउनु भएको? किन फुटाउनु पर्ने पार्टी भन्नु पर्दैन? तँलाई प्रधानमन्त्री, तेरी स्वास्नीलाई राष्ट्रपति बनाउनु लागि हामीले हाम्रो पार्टी बलिको बोको भन्नु पर्दैन? दास हुन् यिनीहरू जम्मै त भन्नै सक्दैन नि, बालनहरू आउँछन्, त्यो हो नि स्रोत त।
भन्नै सक्दैन।
त्यसपछि के मान्छेले सोचे भने यिनीहरू त खेलबाड गर्ने मान्छे रहेछन्, सबै कुरा बेचेर खाने रहेछन्, पैसाका लागि यिनीहरूले स्वास्नीको लागि, छोरीका लागि, बुहारीका लागि यो गरेको रहेछ भन्ने लाग्यो। तिमीहरू केही गर्न सक्दा रहेछौ, हामी अगाडि आयौँ भनेर काठमाडौँको जनताले बालन छनौट गरेका हुन्, धरानका जनताले हर्क साङपाङ छनौट गरेका हुन्। यही हो नि सत्य। नत्र तीभित्र किन के को लागि तपाईँहरूले जस्तो यो उम्मेदवार बनाउनु भयो, यसको आधार के हो? जस्तो यिनै सुनिता डङ्गोललाई बनायो एमाले, पार्टी कमिटीले निर्णय गरेको होला नि त, उनले त टिक मात्रै लगाइदिएको हो नि, यहाँबाट प्रक्रिया अगाडि बढेको हो नि त। अनि त्यहाँभित्रको कमिटीले सुनिता डङ्गोललाई के आधारमा भन्नुपर्छ कि पर्दैन?
करिब करिब जितको नजिक पुगिसकेन अब उपमेयरमा।
होइन, जित्नु त गौण कुरा हो, जित्ने कुरालाई त मैले दुई कौडीको ठानेको छैन। जित्ने कुरालाई त त्यसले के मेसेज दियो भन्ने कुरालाई मात्रै मैले कौडीको ठानेको छ। ल जितिन्, अनि उनी राजनीति हुन् र अनि यहाँ अहिले फोहोरै उठिरहेको छैन, त्यो यो विद्यासुन्दरको कारणले हो नि त।
अब 3 दिनपछि बालेन शाहले जित्दैछन्, फोहोर उठाइहाल्छ त 2 दिनपछि।
होइन, त्यही त भनेको, यस्तो हावादारी कुरा गर्दै नगर्नु भनेको मैले, उठ्दैन, सम्भव छैन। यो के कारणले नउठेको हो पहिला त्यो हो नि त। यहाँभित्र चाहिँ फोहोरको पनि राजनीति हुन्छ र त्यो फोहोर फेरि मोनोपोलाइजरहरूको हातमा छ, त्यो उनीहरूलाई नबक्साइकन यो फोहोरै उठ्दैन यहाँबाट। ल बालेन शाहले फोहोर उठाउन चाहे कसरी उठ्छ त फोहोर? कि मिलिट्री अपरेट गर्नु पर्यो? मैले पहिले भने मिलिट्री अपरेट गर यहाँ भनेर, कि मिलिट्री अपरेट गर्नु पर्यो त मिलिट्री अपरेट, मिलिट्री कसरी अपरेट हुन्छ त? त्यसको विधि के छ? मिलिट्री यो फोहोरको कुरामा आफूलाई संलग्न गराउने संरचना हो कि होइन त? होइन, मेरो यो क्षेत्र होइन भन्यो भने सिद्धिहाल्यो त्यो। अब प्रहरी आयो, प्रहरी फोहोर उठाउँदै हिँड्ने त। त्यसकारण यो के कारणले काठमाडौँमा फोहोर थुप्रिन्छ यो हो नि त। अब ल बालेनले गर्ने भनेको फोहोरलाई चाहिँ इन्धनमा चाहिँ रूपान्तरण गर्ने एउटा कुरा भयो। तर यसको लागि त समय लाग्छ।
चाहियो
जस्तो के को बारेमा उनले भने अन्डरग्राउन्ड मेट्रोको बारेमा, ओभरग्राउन्ड सम्भव छैन, उनी टेक्निसियन भएको हुनाले ओली जस्तो हावादारी कुरा उनले गरेन, यो राम्रो हो, यो कुरा मलाई पनि थाहा थिएन। ओभरग्राउन्ड मेट्रो काठमाडौँमा हुँदैन भनेपछि अन्डरग्राउन्ड गर्नु पर्यो।
सम्भव छैन।
उनले के भने भने अन्डरग्राउन्ड मेट्रो बनाउन लागि कमसेकम 20 वर्ष लाग्छ। अब यो त उनी टेक्निकल भएको हुनाले यति भन्न सके, तपाईँ हामी त भन्नु, मैले त त्यो सुनेकै थिएन।
सके थाहै थिएन।
अब सुनिता डङ्गोलले अनि के गर्ने, यो विषयमा के गर्ने सुनिता डङ्गोलले? मैले सुनितालाई कन्डेम गरेको होइन, सुनिताको क्षेत्र अर्कै छ मात्रै मैले भनेको। तर सुनिताको त यसमा के त यहाँ ल्याउने त यिनीहरू हुन्, किन ल्याए त भन्दा जित्नको लागि ल्याए। जित्न जस्तो यो सुन्दरी प्रतियोगिताको कुरा पनि यही हो नि त, सुन्दरी हुने, आफूलाई त्यहाँ देखाउने, अनि त्यहाँ देखाएर अघि तपाईँले भनेको विश्वव्यापी हुनको लागि अलिकति कम्प्रोमाइज गर्नुपर्छ भन्ने पनि गर्ने भन्ने गलत आशयले न त्यो बहिनीको नाम के अरे
गर्ने। सुस्मिता, सुस्मिता।
सुस्मिताको नियति बिहोर्नु पर्ने स्रोत त त्यो हो नि त। सुस्मिता त नतिजा हुन् नि त, स्रोत त यो हो नि त। साधन शक्तिको प्रचण्डद्वारा दुरुपयोग उनको विगत पनि त्यही छ। शेरबहादुरले त रेणु हारिन् भने चितवनमा फर्केरै आउँदिनसम्म पनि भनेको रहेछ। र मलाई अरू ठाउँबाट पनि रिपोर्टिङ आइरहेको थियो, एउटा त तपाईँलाई पनि छ, जस्तो जस्तो वडा नम्बर 29 को मै बसेको वडाको त्यहाँ 64 मत चाहिँ गलत तरिकाले देखा पर्यो, यसको लागि हामी अदालतमा जाउँ भन्दै थिए, यो रिपोर्टिङ म भए ठाउँ पनि आएको थियो। अर्को त तपाईँलाई पनि थाहा छ, महोत्तरीमा नतिजा प्रकाशित गरिसकेपछि एउटा ढ्वाङ चाहिँ खोल्दै नखोलेको अवस्थामा देखा पर्यो। यी चाहिँ केही दृष्टान्तहरू मात्रै हुन्, लार्जली यस्तो चिज पनि चितवनमा भएकै होला, त्यसपछि नतिजा त्यो आएको छ। त्यसकारण म चितवनका जनतालाई भन्छु, तिमीले जो निर्णय गरेका छौ यो एकदम गलत छ। किनभने छोरी बुहारीको आधारमा एक त सिद्धान्त त नै मलाई उपयुक्त लाग्दैन, एक त, दुई त चितवन आकर्षणको मतलब एउटा प्रहारको केन्द्रमा थियो। जति चितवनमा यो कुरा हुन्छ त्यति नै प्रचण्डको चाहिँ बदनाम भएर जान्छ, रेणुको पनि बदनाम भएर जान्छ। रेणुको त केही गल्ती छैन नि यसमा, पार्टीले रेणुलाई अगाडि बढायो, त्यो पार्टीको अध्यक्ष उनको बाबु हुनु नै उनको अपराध त छैन, तर उनको बाबुले यदि पार्टीको अध्यक्ष हो भने त न्याय गर्न सक्नु पर्यो सबैलाई, पार्टीको अध्यक्ष त सबैको हुन्छ नि त।
बाबु भरे
त्यो कुरालाई जबरजस्ती पेलेर रेणुले जितिन् भने दुर्घटना नै हुन्छ भन्ने हुङ्कार पनि छोडेर अनि चितवन जिते भने यसको के मतलब छ र? यसको बदनामी बाहेक के हुन्छ त्यसबाट? विकास निर्माण भन्छन्, विकास निर्माण भन्छन्, यसको 20 डबल त दमकमा गरेको छ चाहिँ केपी ओलीले, प्रत्येक 1 किलोमिटरमा पुल छ भनेर मैले सुनेको छु त्यहाँ। अनि दमकका जनताले त हराइदिए त फेरि केपीलाई। यही कुरा चाहिँ उहाँ केचना कवलमा छ। राजेन्द्र लिङ्गदेनले मैले आफै चितवन पनि भ्रमण गरेर आएको छु, केचना कवल पनि भ्रमण गरेर आएको छु। केचना कवलको विकास र चितवनको विकास सेम छ, दमकको योभन्दा माथि छ। त्यसो भने नेपाली जनताहरू विकासको पक्षमा कि विकासको विपक्षमा त? केचना केवल र कवल र चितवन हेऱ्यो भने पक्षमा भन्ने देखियो, दमक हेऱ्यो भने त विपक्षमा भन्ने देखियो।
पक्षमा दमक र
त फेरि गरेको छ नि त बिचराले, गर्न त गरेकै नतिजा प्राप्त हुने हो भने। तर त्यो जो दमककाले निर्णय गरेका छन्, अर्को कोणबाट हेर्दाखेरि किन उपयुक्त भएको छ भने एक अनुहार र एक दललाई मात्रै सदाकाल, त्यो त अधिनायकवाद हो नि। फेरि दमकको विशेषता एउटा राम्रो के भएको छ भने राम थापा भन्ने जो क्यान्डिडेटले जितेका छन् उनी आफैमा सही क्यान्डिडेट छन् फेरि यही व्यक्तिगत रूपमा।
व्यक्तिगत रूपमा।
त्यसकारण जनताले जो निर्णय गरिराखेको हुन्छ काहीँ न काहीँ न्याय नै गरिराखेको हुन्छ।
त्यसो डाक्टर साहब, कुराको अन्तिममा गर्दाखेरि अतालिन थाले त एमाले वामहरू अबको चुनावमा वाम गठबन्धन हुन्छ कि क्या भन्ने कोही कोही भन्न थाले, के हुन्छ डाक्टर साहब यो?
मैले त गठबन्धन हुने देख्दिनँ, भए पनि त्यो फेरि तात्विक नहुने नै देख्छु। किनभने अवसरको लागि गठबन्धन गर्नुको केही पनि अर्थ छैन। गठबन्धन गर्ने हो भने एउटै अवस्थामा गठबन्धन गरेको राम्रो, त्यो के भने एमालेको पनि र माओवादीको पनि केन्द्रीय नेतृत्व बदलिनुपर्छ, उनीहरूले चाहिँ हात उठाउनुपर्छ, अब हामी अभिभावक भएर बस्छौँ, दोस्रो पिँढी अगाडि आउनु पर्यो। तर देङ स्यापिङले जस्तो तिमीहरूले गल्ती गर्न चाहिँ पाउँदैनौ। यो तरिकाबाट गठबन्धन भयो र यो पद्धति हो भने मलाई केही पनि भन्नु छैन। अरू पद्धतिको गठबन्धनको पक्षमा म छैन, त्यसले कुनै परिणाम, किन स्वार्थका लागि पदका लागि हुने गठबन्धन त त्यो कहिले पनि गठबन्धन भएन नि। त्यो न पार्टी एकता भयो न वाम एकता, केही पनि भएन नि। स्वार्थहरूको एकता जस्तो अहिले नै पनि भनौँ न, ज्यान गए काङ्ग्रेसले माओवादीलाई भोट हालेको छैन भन्ने छ, अनि यस्तो गठबन्धनको के अर्थ हुन्छ? केही अर्थ हुँदैन। गठबन्धन तात्विक हुनुपर्छ। गठबन्धन तात्विक हुनको लागि त्यो चाहिँ मुद्दा आधारित, विचार आधारित, सिद्धान्त आधारित गठबन्धन हुनुपर्छ। स्वार्थ आधारित, चुनाव आधारित, पद आधारित गठबन्धनको कुनै पनि अर्थ छैन र वाम गठबन्धनको पनि मैले कुनै अर्थ देखेको छैन। अब अवसरवादीहरू हुन्, स्वार्थीहरू हुन्, गठबन्धन त गर्न पनि सक्छन्, तर त्यो तात्विक हुन्छ भन्ने कुरा चाहिँ मलाई लागेको छैन।
हस्, समय धन्यवाद।